दर्शकवृन्द नमस्कार, म लोकनाथ आचार्य डेफो मिडियामा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको अवस्थामा रहेको सञ्चिता शाही र बिर्खे विश्वकर्मा बीचको संवाद चाहिँ यतिखेर बाहिरिएको छ। त्यो विषयमा चाहिँ कसको दोष छ भन्ने त्यहाँ स्पष्ट रूपमा राखिएको छ। स्वीकार्नुहोस्, यो भिडियो हेरौँ है त। त्यसपछि हामीले लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नु होला है त।
भन्ने कुरै छैन कि हस्पिटलले तिमीलाई ब्लड क्यान्सर सेकेन्ड स्टेपको हो भन्यो भनेर तिमीले मलाई किन भन्यौ त भाइ? ल भन नि त।
अनि मलाई त्यो मेरो दबाईमा त्यहाँ हेर्नु कि एउटा किमो चढाएको दबाई दिएको छ एक, अनि अर्को कुरो ब्लड कम भन्ने दबाई दिएको छ। तिन दबाईहरू मलाई के का लागि दियो त?
हो, त्यसको तिमी त्यसको फेस गर न त भाइ मिडियामा। मेरो यत्रो बदनाम भइरहेछ, तिमीले देखिरहेको छैनौ। तिमीलाई मैले निस्वार्थ रूपमा तिमीलाई मैले म पर्सि मात्रै आउँछु भाइ काठमाडौँ, होइन?
मैले तपाईँ कहाँ दिदी, तपाईँ कहिले आउनुहुन्छ भन्नु? तपाईँ कहिले आउनुहुन्छ?
तिमी जुन कन्ट्याक्ट विहीन भयो।
तपाईँ आएपछि सुन्नु, तपाईँ आएपछि म हामी दिदीलाई भेट्छु, भेटेर उसको सबै कुराहरू म स्पष्ट गरेर उनीहरूसँग बोल्छु। अनि के के प्रमाण ल्याउनुपर्छ म सबै प्रमाणहरू प्रुफहरू देखाउँछु। यति म मेरो प्रमाण फेल भयो भने म भित्र जान पनि तयार छु। तपाईँले आवेशमा म केही पनि भन्न दिन्न। अहिले यिनीहरूले जेसुकै बोले पनि अहिले तपाईँको हिसाबले कति बोल्यो, मेरो हिसाबले कति, अहिले एउटा न्युज आएर हजारौँ न्युज थपेर विभिन्न प्रकारले बोले। भोलि पालो मेरो पनि आउला। मलाई डक्टरले जे भने मैले त्यही भने, मलाई डक्टरले तिमीहरू पठाएको, तिमी रिपोर्टहरू डक्टरले मलाई पठायो, मैले सबैलाई बिर्ख भाइ तिमीलाई के भयो भने हिजोको दिनमा मलाई यो भयो भनेर दबाई पठाएँ, रिपोर्ट पठाएँ। आज मिडियालाई पठाउने यिनले आज बिर्ख नक्कली भन्ने उनी हिजो सुरुको दिनमा बिमारीको तपाईँलाई पनि त भन्न सक्थ्यो, सङ्गीता बिर्खलाई किन साथ दिएकी छौ, यो त नक्कली भएछ, यसको दबाई पनि यो क्यान्सरको होइन, यो रिपोर्ट पनि होइन भनेर हिजोको दिनमा किन नभने? बिर्ख र सङ्गीतालाई फसाउनु खोज्या हुन्।
तिनीहरूले भने किन नभने, कसरी निकाले, के गरे, मलाई त्योसँग केही वास्ता छैन। मलाई यति नै वास्ता छ भाइ, तिमीले बोल त मलाई स्टार्टिङबाट झुट त तिमीले बोल्यौ, मलाई मेरो सन्तानै छैन भन्यौ, तिम्रो बुढी पनि रहेछ।
दिदी त्यो मैले त्यो मिडिया सुन्नु, आज विपक्षमा एक सुन्नुहोस् त गाली मात्रै गरेर भोलि यिनले पनि त सत्य तथ्य बुझेला निक्लेला नि
म कति म तिमीले तिमी प्रमाण नल्याइदिएको भएर आज म बोल्न बाध्य भएँ क्या भाइ, म भिडियो बनाउन बाध्य भएँ, म पोस्ट लेख्न बाध्य भएँ कि, किनकि मैले हिजो त्यो रिपोर्ट हेरिदिएको भए, म डक्टर तिमीसँगै चितवन डक्टर हस्पिटलसँग गइदिएको भए आज मलाई यो दिन आउँथेन नि त, किनकि मैले तिमीलाई भरोसा गरे हो कि होइन भाइ?
हो। यस्तो तपाईँ त आज मेन कुरो भनेको तपाईँले मेरो लागि निष्पक्ष रूपले लाग्नुभयो। हिजोको दिनमा त्यही मिडियाले सबै दिँदा बित्तिकै ल बिर्खले झुट बोलेको बिर्खसँग हामी पनि जान्छौँ भनेर किन भएन? तपाईँ त मेरो भाइ भनेर तपाईँको कुरा चाहिँ तपाईँसँग छ, तपाईँ चुप्प लाग्नुभयो। हिजोको दिनमा एकछिन आएन
अहिले हेर न, अहिले त्यो भिडियोको तिम्रो सुटिङ भिडियोको क्लिप ल्याएर यो हस्पिटल गकियो भनेर सोसल मिडियाभरि, भाइ म तिमी कन्ट्याक्टमा नआइसकेपछि म के बोल्ने भन न, मैले के बोल्न सक्छु भन त?
दिदी, यो तपाईँको ठाउँमा पनि मैले नै बोल्छु, त्यो केही गल्ती भएको होइन, बोल्नु भएको ठिकै भएको, म आइनँ, मैले कन्ट्रोल गर्न सकिनँ। मलाई विभिन्न तपाईँले देख्नु भयो भने मलाई फोन गरेर एउटाले एकचोटि थर्काउँछ, अर्काले एउटाले कुरा नगरेर अर्काले थर्काएर त्यही रेकर्ड गरेर हालिदिन्छन्। आवेगमा यसले के बोलाएर के हालौँ न, तर त्यो बसेर भेटघाट गरेर मलाई फेस टु फेस गरेर यिनी कुरा गर्छन्, यिनले इन्टरभ्यू लिन्छन्। अनि यिनी फोन गरेर फोनबाट थर्काउँदैन। म एकजनाले थर्काएको छु, म एक दिनमा 1500 2000 जनाको कतिको म थर्काएर सकौँ?
तिम्रो सत्य रिपोर्ट आयो होइन, तिमी साँच्ची नै ब्लड क्यान्सर हो भने त त्यो त्यसमा त होइन केही छैन। मैले त्यो हेरेको जुन मिस्टेक थियो, हेरेको थिएन भन्ने जुन मलाई लागेको छ, त्यो म प्राउड गर्छु। हेर भाइ, तिम्रो त्यो अझै पनि त्यो रिपोर्ट आयो भने होइन म प्राउड गर्छु, तर प्रुफ हुनु पर्यो कि भाइ, मलाई प्रुफ चाहियो। किनकि हेर आज
दिदी मेरो कुरो यहाँ सुन्नु न, मसँग जे जे दिएको मेरो डकुमेन्ट आउँदाखेरि ब्याग हरायो, हराएको कुरा हराएकै भयो। त्यहाँ के के थियो के के थियो डक्टरले जे भने मैले डक्टरकै आधारमा गएको होइन, डक्टरले जे भने मैले मानेको त्यो
तिम्रो हेर्ने डक्टर चितवनको डक्टरको नाम के हो भन त मलाई।
हो। मलाई त्यहाँ सुरुमा एकजना कसले हेरेको थियो, गुरु शरण भन्नेले हेरेको थियो, पछि तिन चारजनाले हेरे।
तिमी म काठमाडौँ आउँछु, तिमी फोन अफ नगर, तिमी कन्ट्याक्टमै रहौ होइन, म आउँछु, तिमी म एलिना भाइ, मैले एक चान्स अझ पनि मैले राखी बाँधेँ भाइ भनेर मैले अझ पनि तिमीलाई होइन जति झुट बोल्यौ मलाई होइन, जति मलाई अन्धकारमा राख्यौ, मलाई एउटा दिदी हो यसलाई त मैले भन्नुपर्छ, भोलि मेरो दिदीलाई अप्ठ्यारो हुन्छ भन्ने तिमीले सोचेनौ भाइ होइन, त्यो अर्कै पार्ट भयो।
सबैको नाम मैले दिदी मेरो दिदी सुन्नु म दिदी मैले तपाईँको बेलामा त्यो नसोचेर तपाईँले बिहान सोधेको भने मलाई
तिमीले सोचे, मैले तिमीलाई हिजो बारम्बार सम्झाइरहेको थिएँ कि भाइ, तिमीलाई मैले कतिचोटि सम्झाएको थिएँ भन त यो दिन आउँछ भनेर।
म मेरो कुरा सुन्नु न, मलाई एक दिनमा 2000 जनाले कसरी गाली गरेर थर्काउँछ मेरो
2000 रे मलाई हेरेको छौ तिमीले, कति हजारले गाली गरेका छन्?
कतिको फन्ने रिसिभ गरेर बस्न सकु भन्नु त?
अहिले यो दिन आउँछ भनेर मैले तिमीलाई हिजो नै सबै कुरा क्लियर भन है भाइ, झुट नबोल है, झुट नबोल भनेको थिएँ किन मैले?
होइन, यिनीहरूले मलाई, मेरो कुरा सुन्नु, यिनीहरूले मलाई ठग साबित भनेर यस्तो भने, अब यदि म भित्र जानु पर्यो भने चाहिँ यहाँ सँगसँगै मिडिया पनि जानुपर्छ। किन भन्नु न? किन मिडियाले हिजोको दिनमा यिनीहरू इन्टरभ्यू लिन आउँदाखेरि यिनीहरूलाई मलाई जे जे भएको छ, मसँग भएको मैले सबै रिपोर्ट प्रुफहरू दिएको होइन। यिनीहरूले त्यो विषयमा किन नबोलिकन इन्टरभ्यूमा यो ब्लड क्यान्सर भनेर बोले? तपाईँले त आफ्नो व्यक्तिगत फेसबुक पेजबाट तपाईँले अपिल गर्नुभयो, आफ्नो ठाउँमा छ। मिडियाहरूले पनि त बोलेका हुन् त। यिनीहरूले हिजोको दिनमा सबै मैले कागज दिएँ, दबाई पठाएको
मलाई मिडियालाई बचाऊ जोगाऊ उनीहरूलाई जेसुकै गर भाइ, मलाई केही छैन।
होइन। तपाईँको मेरो तपाईँसँगको कुरा पनि म गर्छु तपाईँ।
म कहाँनिर मिडिया मलाई कहाँनिर मिडियाले मलाई घेरिरहेछ भने हिजो प्रेस मिट गर्नुपर्छ भनेर फोर्स गर्ने पनि मै, सबैजनाले इन्टरभ्यू लिइदिनुपर्छ भन्ने पनि मै, किनभने त सामेल त म मेरो कारणले मिडियाहरू आएको हो नि त, मलाई विश्वास गरे हो नि त भाइ।
सुन्नु, अब तपाईँ मेरो कुरा सुन्नु। तपाईँले यहाँ चाहिँ अहिले मैले भनेको छु नि, अहिले मैले भिडियो पनि पोस्ट गरेँ पेजमा पनि फेसबुकमा पनि। सङ्गीता दिदीलाई के पनि नभनिदिनु होला। उहाँले मलाई निस्वार्थ रूपले मेरो भगवान् भएर उभिदिएर साथ दिएर आज म यो ठाउँमा छु भनेर मैले भिडियो पोस्ट गरेँ पेजमा पनि फेसबुकमा पनि, हेर्नु। अनि गरेको तपाईँसँगको कुरा म लास्टमा लड्छु, तपाईँले नभन्ने, तपाईँले एक शब्द भन्न दिँदैन, त्यो लास्टमा गर्छु। जुन मिडियाहरूले मेरो आज चरित्र हत्या गरेर यो ठग यो भन्ने मिडियाले हिजोको दिनमा यिनीहरूले के यिनीलाई कन्टेन्ट चाहिएको थियो र मेरा पैसाको लागि मेरो विज्ञापन गरेर हिँडे
त्यो त तिम्रो विषयको कुरा हो।
भन्नु त?
त्यो मलाई इन्टरभ्यू दिने वा तिमीले मलाई के कुरामा जवाफ देऊ भने भाइ, जब कि स्टार्टिङमा तिमीले मलाई जुन जुन कुरा भन्यौ होइन, जुन तिमीले सन्तानै छैन भन्यौ होइन, मैले पनि त्यही अनुसार मिडियामा बोले। एकछिन मेरो कुरा सुन अनि त्यसपछि जवाफ देऊ है। अनि म आएँ, मैले तिमीलाई म्यासेज गरेँ, म आएँ तिमीलाई भेट्न आएँ। भेट्न आइसकेपछि तिमीले जुन रिपोर्ट देखायौ त्यो रिपोर्टमा ब्लड क्यान्सर रहेन रहेछ। मैले जस्ट माथि के नाम हेरेँ भने के अरे भरतपुर क्यान्सर हस्पिटल भन्ने कुरा मात्रै हेरेँ, हो कि होइन? लु भन। त्यस एकछिन एकछिन एकछिन
हो, तपाईँले त्यही हेर्नुभयो। मेरो कुरा सुन्नु। अनि म पनि धेरै पढे लेखेको त्यस्तो ट्यालेन्ट मान्छे भयो भने त यो त्यत्रो दबाई खाँदाखेरि मलाई कुद्ने बाहेक दिदीहरू।
त्यो ट्यालेन्ट भन्ने कुरै छैन कि हस्पिटलले तिमीलाई ब्लड क्यान्सर सेकेन्ड स्टेपको हो भन्यो भनेर तिमीले मलाई किन भन्यौ त भाइ? ल भन नि त।
अनि मलाई त्यो मेरो दबाईमा त्यहाँ हेर्नु कि एउटा किमो चढाएको दबाई दिएको छ एक, अनि अर्को कुरो ब्लड कम भन्ने दबाई दिएको छ। तिन दबाईहरू मलाई के को लागि दियो त?
हो त्यसको तिमी त्यसको फेस गर न त भाइ मिडियामा। मेरो यत्रो बदनाम भइरहेछ, तिमीले देखिरहेको छैनौ। तिमीलाई मैले निस्वार्थ रूपमा तिमीलाई मैले म पर्सि मात्रै आउँछु भाइ काठमाडौँ होइन।
मैले तपाईँ कहाँ हो दिदी? तपाईँ कहिले आउनुहुन्छ भन्नु? तपाईँ कहिले आउनुहुन्छ?
तिमी जुन कन्ट्याक्ट विहीन भयो
तपाईँ आएपछि सुन्नु, तपाईँ आएपछि म हामी दिदीलाई भेट्छु, भेटेर उसको सबै कुराहरू म स्पष्ट गरेर उनीहरूसँग बोल्छु। अनि के के प्रमाण ल्याउनुपर्छ म सबै कुरा प्रुफहरू देखाउँछु। के के मेरो प्रमाण फेल भयो भने म भित्र जान पनि तयार छु। तपाईँले आजसम्म म केही पनि भन्न दिन्न। अहिले यिनीहरूले जेसुकै बोले पनि अहिले तपाईँको हिसाबले कति बोल्यो, मेरो हिसाबले कति, अहिले एउटा न्युज आएर हजारौँ न्युज थपेर विभिन्न प्रकारले बोले हुन्। भोलि पालो मेरो पनि आउला। मलाई डाक्टरले जे भन्यो मैले त्यही भने। मलाई डाक्टरले तिनीहरू पठाएको, तिनी रिपोर्टहरू डाक्टरले मलाई पठायो। मैले सबैलाई बिर्ख भाइ तिमीलाई के भयो भने हिजोको दिनमा मलाई यो भयो भनेर दबाई पठाएँ, रिपोर्ट पठाएँ। आज दुनियाँलाई पठाउने यिनले आज बिर्ख नक्कली भन्ने भने हिजो सुरुको दिनमा बिमारीको तपाईँलाई पनि त भन्न सक्थ्यो, सङ्गीता बिर्खलाई किन साथ दिएकी छौ, यो त नक्कली भएछ, यसको दबाई पनि यो क्यान्सरको होइन, यो रिपोर्ट पनि होइन भनेर हिजोको दिनमा किन नभने? बिर्ख र सङ्गीतालाई फसाउने बोलिया हुन्।
तिनीहरूले भने किन नभने, कसरी निकाले, के गरे, मलाई त्योसँग केही वास्ता छैन। मलाई यति नै वास्ता छ भाइ, तिमीले बोल्न त मलाई स्टार्टिङबाट झुट त तिमीले बोल्यौ, मलाई मेरो सन्तानै छैन भन्यौ, तिम्रो बुढी पनि रहेछ।
दिदी त्यो मैले त्यो मिडिया सुन्नु न, त्यो मैले मिडियामा नि भने त दिदी मेरो गल्ती भयो, उसको र मेरो यसरी मन नमिली गयो भने उसले उस्तो अवस्थामा त मलाई छोडेर गयो भनेपछि मैले उसको नाम
अनि तिमीले अनि सम्बन्ध बिग्रेको 6 वर्ष भयो, छोरा 4 वर्ष किन भनेको त तिमीले?
मैले दिदी आवेशमा 4 वर्ष भयो भन्दाखेरि अगाडि पछाडिको त्यो भएको मलाई कति धेरै दबाबले बोल, मैले केही कन्ट्रोल नगरेरै म भएको हो कि मलाई एक एक जनासँग कल गर्दै 1000 जनाको कल आउँछ, मैले के बोल्ने के नबोल्ने मैले कन्ट्रोल नभएर।
मलाई म तिमीलाई सोसियल मिडियामा तिमीले मलाई हेरिरहेछौ नि, सोसियल मिडियामा मलाई कतिसम्म प्रेसर भएको छ। तिमीलाई एउटा निस्वार्थ रूपमा म हुन त म पनि त्यस्तै हो कि तिम्रो कुरा सबै खोजीनीति गर्नुपर्ने थियो भाइ, मैले खोजीनीति गरेन होइन। अनि अर्को कुरा सुन, अब तिमीलाई म अर्को तिम्रो प्रुफ दिन्छु। तिमीले जब कि के अरे के भन्छ इन्डिया जान्छु भन्दाखेरि तिमीले सेम सेम फोटो पोस्ट एकचोटि फेब्रुअरीमा अनि एकचोटि अक्टोबरमा किन हाल्यौ ल भन मलाई।
कुन सेम?
तिमी इन्डिया जाँदै गरेको फोटो पोस्ट
मेरो फोटोहरू त्यो पटक खिच्ने मान्छे नभएर त्यो फोटो मैले पोस्ट गरेको, म त्यहाँ गएको हो कि होइन भनेर म प्रमाण तपाईँलाई जुटाउँछु नि। त्यो प्रमाण त्यहाँ ल्याउँदैन मैले।
हो।
त्यहाँ भन्ने मान्छेहरूले, मलाई रिसु गर्ने मान्छेहरूले म आएको, म आउँदाखेरि के लगाएर आएको थिएँ, अस्तिको पटक आउँदाखेरि के लगाएर आएको थिएँ, त्यो भन्ने मान्छे म ल्याउँदैन दिदी।
भन्ने मान्छे भन्दा नि मलाई त मेन भाइ हेर, अहिलेसम्म पनि म होइन, म मर्न सक्ने अवस्थामा भइसकेँ, मेरो ज्यान जाला जस्तो भइसक्यो तिम्रो कारणले। किनकि म कहाँनिर चुकेँ भन्दा तिम्रो मैले तिम्रो भित्री कुरा केही पनि बुझेन क्या भाइ। मेरो गल्ती यहाँनिर छ, मलाई प्लिज यो कुराबाट बचाइदेऊ होइन। तिमी फोन स्विच अफ नगर, तिमी कन्ट्याक्टमा आऊ। तिम्रो दुनियाँले भनेको छ तिम्रो।
दिदी तपाईँलाई म।